दर्शकबिन, भुन्टीलाई भूपेन्द्रले घरबाट निकालिदिएको कुरा थाहा पाएपछि गाउँमा भूमिकाको आमा र ठुली बुहारी भने धेरै खुसी भएर धेरै परिकारहरू बनाउँदै खाँदै खुसीका साथ हाँस्दै बसिरहेको हामीले देख्न सकिन्छ। त्यसैको बीचमा निन्याउरो अनुहार लिएर भुन्टीको ससुरा भने त्यस कुरामा सहमत छैनन्। त्यसकारण भूपेन्द्रलाई फोन गर्दै भूपेन्द्रको बुवाले तिम्रै कारणले बुहारी घरबाट निस्केको हुनुपर्छ, मैले के कुरा सुन्दैछु, तिमीले घरबाट बुहारीलाई निकाल्यौ रे, तिम्रै गल्ती हुनुपर्छ, किन यस्तो गर्यो बाबु भनेर भूपेन्द्रको बुवाले कुरा गरिरहेको हामीले देख्न सकिन्थ्यो भने भूपेन्द्रलाई भने मेरो मात्रै गल्ती देखाउनुहुन्छ तपाईँहरू, खालि मेरो मात्रै दोष देखाउनुहुन्छ, भुन्टीको चाहिँ केही दोष हुँदैन, केही दोष देख्नुहुन्न भनेर झन् ठुलो ठुलो स्वरमा आफ्नो बुवालाई भनिरहेको हामीले देख्न सकिन्थ्यो। धेरै बेरसम्म भूपेन्द्रलाई भूपेन्द्रको बुवाले सम्झाउँदा पनि भूपेन्द्रले त्यस कुरालाई इग्नोर गरेपछि लु जेसुकै गर भनेर भूपेन्द्रको बुवाले पनि छोडिदिएको र फोन काटिदिएको हामीले देख्न सक्छौँ। हो दर्शकबिन, उतापट्टि माइत गइसकेकी भुन्टी भने आफ्नो आमा र बुवासँग भेटघाट गरी कुराकानी गरिरहेको हामीले देख्न सकिन्छ। तर अन्त्यमा आएर भुन्टी भने गर्भवती भएको महसुस हामीले देख्न सक्छौँ, किनभने भुन्टी भने धेरै पटक वाकवाक गरी बाहिर बरन्डामा वाकवाक गरिरहेको हामीले देख्न सकिन्थ्यो। यो कुराले भुन्टीको पेटमा गर्भ भएको या कुनै कारणले वाकवाक हुन सक्छ, त्यो भने हामी कन्फर्म भन्न सकिँदैन। त्यसको लागि हामीले अर्को एपिसोडको प्रतीक्षा गर्नुपर्ने हुन्छ। हो दर्शकबिन, उतापट्टि टोकले र पूर्णिमाको सम्बन्धमा पनि केही मिलाप हुने जस्तो देखिएको छ, किनभने पूर्णिमा घरैमा आएर टोकलेलाई आमालाई लिएर आउनु पर्यो, तपाईँको कारणले गर्दा तपाईँ घर निस्केर गइसकेपछि आमा पनि घर निस्केर जानुभयो, तपाईँ लिनु जानु भएन भने पक्कै पनि आमा आउनुहुन्न भनेर आफ्नो श्रीमानलाई फकाउँदै आफ्नो आमा लिनको लागि गइसकेकी छिन् र आमालाई ल्याएर घरमा जिम्मा लगाउँदै टोकले पनि फर्किसकेको हामीले देख्न सकिन्छ। हो दर्शकबिन, भुन्टी सिरियलमा सबै कुरा बिस्तारै ठिक हुने जस्तो देखिन्छ, तर भूपेन्द्रको भने अझै पनि घमण्डी सकिएको छैन। यो कुराहरू भने सुकुमायालाई भने पक्कै थाहा छैन। हो दर्शकबिन, तपाईँहरूलाई भुन्टी सिरियल सम्बन्धी रुचि छन् भने कृपया यस भिडियोलाई लाइक, कमेन्ट, सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरी हामीसँगै जोडिनु भने अवश्य नभुल्नुहोला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँहरूको बाँकी पल सुखद रहोस्। हस्त, धन्यवाद। जय नेपाल।